पुराणवाचक, ज्योतिषी कर्म र कर्मकाण्ड गर्ने ब्राह्मणको परीक्षा लिएर लाइसेन्स दिने तयारी सुरु भएपछि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिमा प्रशिक्षण लिनेको घुइँचो लागेको छ। प्रशिक्षण लिन चाहनेको घुइँचो लागेपछि चैतदेखि 6 महिने कार्यक्रम सुरु गरिएको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। ज्योतिष र कर्मकाण्ड प्रशिक्षण लिन चाहनेहरू समितिमा आएर सोधपुछ गर्न थालेपछि सूचना निकालेर यही महिनादेखि प्रशिक्षण दिन थालिएको हो। समितिमा आफै खोजी गर्दै करिब 3 दर्जन प्रशिक्षार्थी आएका समितिले जनाएको छ। प्रशिक्षण लिन चाहने मध्ये महिला र अपाङ्गलाई छुटको व्यवस्था पनि गरिएको उहाँले जानकारी दिनुभयो। ज्योतिष प्रशिक्षण लिन जनजाति र दलित पनि आउने गरेको समितिले जनाएको छ। कर्मकाण्ड प्रशिक्षणमा भने महिलाको पनि रुचि हुने गरेको छ। कर्मकाण्ड प्रशिक्षण लिने धेरै भने ब्राह्मण समुदायका हुने गरेका छन्, ढुङ्गेलले भन्नुभयो। उहाँका अनुसार 6 महिने प्रशिक्षणको 15,000 शुल्क तोकिएको छ। यसमा थप परीक्षा शुल्क पनि लाग्नेछ। कथावाचक, ज्योतिषी र कर्मकाण्ड गर्ने पुरोहितलाई नियमन गर्न करको दायरामा ल्याउन पनि लाइसेन्स उपयुक्त हुने भएकाले सोही अनुसार तयारी भइरहेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो। उहाँका अनुसार पुराण वाचन गर्न चाहने पण्डितका लागि वाल्मीकि विद्यापीठले यही चैतदेखि 1 वर्षे प्रशिक्षण सुरु गरेको छ। यो प्रशिक्षणमा भाग लिन आउनेको संख्या पनि बढेको छ। पुराण वाचन शास्त्रीय विधि अनुसार नभइरहेको गुनासो बढ्न थालेपछि विद्यापीठका प्राध्यापकहरूको सक्रियतामा यो प्रशिक्षण सुरु गरिएको वाल्मीकिका प्राचार्य अच्युत प्रसाद लामिछानेले बताउनुभयो। उहाँका अनुसार दैनिक 1 घण्टा 1 वर्षसम्म प्रशिक्षण दिएपछि प्रशिक्षार्थीले शास्त्रीय विधि अनुसार पुराण वाचन गर्न सक्नेछन्।